निरन्तर फिल्डमा जहाँ जनताका गुनासा आउँछन्, समस्या आउँछन्, अन the spot फिल्डमा जाने र समस्या समाधान गरेर अगाडि बढ्ने र त्यसमा कहीँ कतै कर्मचारीहरूबाट पनि समस्या पैदा भएको, कमजोरी भएको हो भने एक दुई पटक कर्मचारीहरूलाई पनि हामीले सुध्रने अवसर दिनुपर्छ, त्यो दिन्छौँ। त्यति
सबै आयामबाट, डिजिटाइजको आयामबाट, कर्मचारी व्यवस्थापनको आयामबाट, होइन, कानुन कार्यविधिहरू सच्याउने आयामबाट हामी सुधार गर्न तयार छौँ। प्रदेश सरकार चाहिँ हेटौँडामा रहेको र यहाँ चाहिँ सेवा कार्यालयहरू भएको, धेरै सेवाग्राही काठमाडौँमा भएको नाताले अलिकति कनेक्सन त्यति कसिलो पनि छैन कि, त्यसलाई कसिलो बनाएर जान चाहन्छौँ। त्यहाँ सम्पर्क व्यक्ति तोक्ने।
मैले धेरै पटक भने हामी आज किन दौडेर आएको, उहाँलाई त पठासी त नआए नि हुन्थ्यो होला नि, यो त्यहाँ ए मान्छे धेरै छन् कराउलान् भनेर नआउने कुरो हुन्छ र सुन्न नि त पऱ्यो नि त, उहाँहरूको समस्या त हामीले हल गरिदिनु पऱ्यो। त्यो भएर आएको हामी अहिले हतारमा आएको। आज अझ मुख्यमन्त्री नै आउने भन्ने थियो, उहाँहरूको त बैठक भएर आउन भ्याउनु भयो।
खटाइ असाध्यै खटाइ छ हेर्नुहोस्, उहाँ बिहानदेखि साँझसम्म मन्त्रालय बसेर के समस्या छ ल्याउनुहोस्, जाउँ, कहाँ जाने हो, के गर्ने हो भनेर चाहिँ चासोका साथ लिनुहुन्छ। यो हाम्रो लागि अवसरको विषय हो।
यहाँ सार्वजनिक बिदाको दिनै काम अगाडि बढ्दैछ। त्यो हुँदा थुप्रै सेवाग्राहीहरू जो बाहिर जान पर्ने छ त्यो समस्याबाट अब वञ्चित भएका छन्, त्यसको हल हुँदैछ।
लाइसेन्स कस्तो छ भने नागरिकता पछि लाइसेन्स पहिला दिने व्यवस्था रहेछ सर। अनि त्यसको चाहिँ नि अभिलेखहरू कति अभिलेखहरू अप टु डेट पाउँदैन सर। जस्तै 67 सालको चाहिँ नि हामीले कुरा गर्ने हो भने डड्डामा 67 सालको चाहिँ के भनेको छ भने ऐनले चाहिँ नि ऐनको 100 दफा 158मा परीक्षा समितिको निर्णय कुरा भनेको छ सङ्घीय यातायात व्यवस्था ऐन सङ्घीय ऐनले।
ढड्डामै त होला यो।
तर त्यो 158मा परीक्षा समितिको कुरा गरेको छ, परीक्षा समितिमा पास छ सबैमा, तर उसकै चेकलिस्ट हेर्दाखेरि चाहिँ फेल देखाएको छ।
परीक्षा समितिमा एउटा, चेकलिस्टमा एउटा, ढड्डामा एउटा, भने यो पनि त्यहाँ हो।
परीक्षा चेकलिस्टमा एउटा, डड्डामा एउटा, अनि कुनलाई आधार मान्ने भन्ने नै हामी क्लियर छैनौँ सर।
अब यसो गरौँ अच्यु सर, हजुर अब आइहाल्नु भएको छ, यो एकदम सरासर भएकोलाई नरोक्ने गरी त्यहाँ साथीहरूलाई राखेर यसरी गर्नुहोस् भन्ने नै हाल्ने। जुन चाहिँ कन्फ्युजिङ छ, जस्तै अब समिति, चेकलिस्ट, ढड्डा केही नमिलेकोमा त यसलाई फर्दर पुष्टिको लागि केही न केही डकुमेन्ट हेर्नु पऱ्यो। आइदर व्यक्तिले पेस गर्ला अथवा अड्डासँग होला, त्यो केही न एउटा चाहिँ तपाईँहरूले निर्णयको लागि पेस गर्नुभयो भने हामीले सहजीकरण गरौँला। यत्तिकै तपाईँलाई पनि गर्नुहोस् मैले भन्दिनँ, भन्ने नि भएन, प्रमाण नपुगेपछि कसो नारायणजी?
होइन सर।
नहुने कामलाई चाहिँ गरिदिनु भन्ने, पछाडिको हुने कामलाई छिटो गरिदिन्छु भन्ने, यी आदि कुराहरू गरेर अतिरिक्त लाभ चाहिँ केही पनि गरेनौँ भने केही हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सिधा कुरा, धेरै बाङ्गो बुझ्नुपर्ने आवश्यकतै छैन कि होइन, सिधा सिधा गरी काम गरे भइहाल्छ नि। हुने काम हुन्छ, नहुने हुँदैन, सिद्धिहाल्यो। ट्रायलमा फेल हुने फेल हुन्छ, पास हुने पास हुन्छ, सिद्धिहाल्यो, के छ। अनि उसले यसो गर्ने, उसले यसो गर्ने, उसले उता गर्ने, त्यो जब हामीहरू चाहिँ दलालसँग जोडिन्छौँ होइन, सानो कुरामा जोडियो होला, कोही साथीले चाहिँ सानो कुरा मात्र भने म गरिदिन्छु भनेर जोडियो भने उसले फसाइदिन्छ। त्यो हिसाबले दलालसँग चाहिँ अथवा सेवाग्राही भन्दा बाहिरको मान्छे होइन, बिचौलिया मान्छे आएर छिरो भने तपाईँ हामी फस्छौँ, त्यो कुरामा ग्यारेन्टी गर्नुपर्छ होइन। मैले कार्यालयको हिसाबले अनुगमन गर्ने कुरा गरौँला, तपाईँले त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ। अब मन्त्रीज्यू सचिवज्यूको चासो पनि एकदमै छ। मलाई पनि वास्तवमा म चाहिँ संयोजकमा भएको मान्छे त्यहाँ जानुपर्ने आवश्यक पनि थिएन। अब त्यहाँ सर बाहिर सर भयो, सरले चाहिँ रिक्वेस्ट गरेपछि ठिकै छ नि त, काम गर्ने हो कि भएर जाँदाखेरि के भएर हेरौँ न त एकतालि भन्ने हिसाबले म पनि यहाँ व्यवस्थापन भएर आएँ है। ठिक छ, हेरौँ, अब साथीहरूको टिम पनि छ, हेरौँ। हामी चाहिँ नि काम गर्ने भइसकेपछि बिहानैबाट सेवा सुरु गर्ने वातावरण कसरी मिलाउन सकिन्छ त्यो पनि हेर्नुपर्छ। बरु अहिले कुरा आइसकेको छ, ट्रायल सुरु गर्न सकिन्छ 8 बजेबाट गरौँ होइन, हामी पनि, म पनि आउँछु, सबैजना
सर भोलि सकिन्छ कि एकचोटि?
पर्दैन भोलि त एसपी साहब
साथीहरू आउँ, गरौँ
जेठ
आउनु,
होइन, गरौँ न एकताल कति
नखासम्म।
एसपी साहब आउनु।
सकिन्छ त्यो खालको गर्न। समस्या के हो भने यो कामले चाहिँ सेवाग्राहीको बुढाबुढी कारणले धेरै मान्छे सेवा लिन आउँछन्। अब अन्तका मान्छे आएर पनि यहाँ रिन्यू गर्न खोज्यो भने एक्स्ट्रा मान्छेहरू चाहिँ नि भए उसलाई त हामीले कमसेकम त जहाँबाट जा लिएको त्यहीँ जा भन्न पनि सकेछौँ नि। जस्तो हिजो मैले पोखरा गएर लाइसेन्स लिएँ भने आज म पोखरा गएर रिन्यू गर्न सक्ने कि नसक्ने, अनि त्यो मान्छे यहाँ आउँछ, यहाँका रेगुलर रिन्यू त छँदैछ, बाहिरबाट जारी भएका पनि यहाँ रिन्यू गर्न खोज्यो भने अनि भिड बढ्छ। त्यस कारणले बरु बाहिरको लाइसेन्सलाई अहिले काठमाडौँ अरू कार्यालयबाट गरौँ, यहाँ चाहिँ केही समय नगरौँ होइन।
ए रमेशजी, हेलो, यहाँ कमल आउँदैछ, कमललाई त्यो कार्ड छुट्नु, अनि तपाईँ त अलिकति
होइन उसलाई
अझै आउँछ होला नि त्यसको।
घरमा आउनु।
लाइसेन्सले चाहिँ अब हजुरले सबै गरिदिनु पर्यो हजुरको चाहिँ
धेरै आउँछ मन्त्रीज्यू,
आउँछ
होइन। अब मैले भने मान्छे गर्ने, हजुरले भने मान्छे गर्ने, अर्कोले भने मान्छे गर्ने र अर्को सबैको नगर्दाखेरि मान्छेले विभेद हुन्छ अनि त्यहीँ चल्केल हुन्छ क्या।
किनकि तपाईँको जति पनि लाइसेन्स छ नि यो एकान्त कुमारभन्दा अर्को ठाउँले गर्दै गर्दैन। चाबेलले, जगातीले, तपाईँको ठुलो भर्याङले सँग बाजिएर ड्राइभ भइरहेछ सर।
यस्तो खालको चाहिँ
जस्तै हजुर, एउटा यसमा ज्वलन्त उदाहरण चाहिँ कस्तो भने सर, हामीले कोसीको लाइसेन्स रिन्यू गर्दैनौँ यहाँनिर।
कानुनलाई, कार्यालयलाई, सबैलाई ड्राइभ गर्ने सिस्टम
पत्र लेखेर यहाँ
प्रदेश ऐनमा के भनेको छ भने बागमती प्रदेशको बासिन्दा दुई बसाइ,
विभागलाई 6वटा क्याटेगोरीको चाहिँ तान्न मिल्ने छ अगाडि हो।
त्यो गर्नु
विदेश जानेको टिका छ भने जस्तो शान्ति सेनामा जाने के के छ त्यहाँ 5-6वटा
सबैलाई समान भयो।
तोकेको छ, छवटा तोकेको छ।
क्याटेगोरीको छ, त्यो चाहिँ तानिनु होला।
त्यसको पनि निवेदन दिएर निर्णय गरेर गर्नुपर्छ कि, निर्णय गरेर गर्नु।
त्यो गरिदिइसकेपछि अरू कसैको घोष लाएर आउनेलाई नतान्नुहोस्। त्यो भयो भने हामी त्यसको लागि पत्र लेखेर नि पठाउँछौँ, विभागसँग नि आज कुरो हुन्छ। मन्त्रालयले तपाईँलाई पत्र देखाइसकेपछि त अनि घोषको आधारमा तान्ने कुरोलाई रोक्नुहोस्। सिस्टममा जो 6वटा क्याटेगोरीको पाउने छ नि त्यसलाई चाहिँ दिन पर्छ।
त्यसमा मन्त्रीज्यू होइन बुधबार पनि जी गरिन्छ।
भोलि कति बेला भयो?
त्यसको लागि उता
भोलि अफिस टाइम चाहिँ 10
भोलि बिहानदेखि
उहाँहरूसँग
सकेर
बिहानदेखि बेलुकासम्म
पनि
सूचना पुग्छ थाहा
निकाल्नु भने।
उहाँले कोर्डिनेसन त गर्न पर्यो, जानकारी हुन पर्यो, उहाँले पठाउने काम गर्नुहुन्छ, त्यहाँ केही भएन। अब अर्को यता सुन्नुहोस् है, अब छोट्याउँदै जान पर्यो, सुन्नु त।
एकछिन सुन्नु त तामाङ सर,
उहाँले सही गरेको र सही नै नगरेका ढड्डाहरू छन्, त्यो बारेमा यहाँ टिप्पणी उठाएर मन्त्रालय पठाउने र हामी छिटो निर्णय गरेर पठाएपछि तपाईँहरूलाई त्यो समस्या हल हुन्छ। तपाईँहरूले मात्रै यहाँ निर्णय गर्न सक्नुहुन्न हो, सक्नुहुन्न। तपाईँहरूलाई त्यसले फेरि अर्को समस्या पैदा होला, त्यसलाई पनि उता पठाउनु। जति सक्दो तपाईँहरू छिटो पठाउनुहुन्छ त्यति चाँडो त्यहाँबाट निर्णय हुन्छ। त्यसपछि त्यसलाई सहर तर्फ लैजाउँला।
म हाकिम साहबलाई पनि भन्छु,
खारेज गर्ने भन्यो भने खारेज हुन्छ। तपाईँहरू त मन्त्रालयबाट पत्र आएपछि किन खारेज भन्यो भने यो पत्र छ, मन्त्रालय जानुहोस् भनिदिनु न उहाँहरूलाई, होइन हल भयो नि।
यो चाहिँ इस्युलाई चाहिँ अड्रेस गर्नु
त्यो गर्छौँ हामी। विभागसँग कुरो गर्नुपर्ने छ, त्यो आजै हामीले कुराकानी गर्छौँ विभागसँग। कतिपय समस्याहरू छ त्यसलाई हल गर्न पर्ने नै भएको छ। अर्को अब कतिपय अझै कार्यविधि अलिक कडा बनाउने के के गर्ने कुराहरू पनि हामी सल्लाह गरौँला। र सरुवा हो, अहिले भर्खर सरुवा भएको हुनाले कास सरुवा गरेर पनि हामी त्यो हल गर्छौँ। दोस्रो कुरो अब यहाँ अरू ठ्याक्कै गएका कति आउने कति त्यो पनि तालमेल नमिलेको रहेछ भने हतारमा हुँदा नमिल्न नि सक्छ, नमिलेको रहेछ भने त्यसलाई पनि मिलाउँछौँ। र यहाँ अब अर्को जसले गल्ती गर्छ कर्मचारीहरू, मैले क्लियरै कुरो गरेको छु, जसले गल्ती गर्छ त्यो कर्मचारीलाई करारकोलाई त अन the spot हटाइदिन्छौँ हामी, अन the spot हटाउँछौँ। अरूलाई चाहिँ अब कहाँ लगेर राख्ने भन्ने कुरो निर्णय गरेर लगेर राख्छौँ। अब हामीले हटाउनु चाहिँ नसकौँला, तर राख्न त सक्छौँ
नियतवश गल्ती गर्ने, राम्रो गर्छु भन्दा भन्दै फेरि तपाईँहरू पर्नुहुन्छ भने हामी जोगाउँछौँ पनि,
अरूलाई। जस्तो मान्नु न अहिले हामीले यहाँ सरुवा भएर आउने जति सबैलाई फोन गरिसक्यौँ, कोहीले बुधबारसम्म भन्या हुनाले हामीले पुऱ्याउँ, बुधबारसम्म धेरै टाढा छ, आउन पर्यो, त्यसलाई त हामीले व्यवहारिक हिसाबले हेर्न पर्ने भयो।
फेरि पल्टाउने
त्यति बेलासम्म नि आउनु भएन भने यता हाकिम साहबले चाहिँ को को आइपुग्नु भयो यहाँ कार्यालयमा, को आउनु भएन त्यो त दिन पऱ्यो, नदिएपछि अनि बल्ल हामी उहाँहरूसँग पनि त्यो प्रक्रिया अगाडि बढाउँछौँ। अब अर्को यहाँ कोही कोहीले यहाँ नआइकन बाहिर बाहिरै म सरुवा भइहाल्छु अन्तै जान्छु भन्ने सोच्या छ भने अहिले हाम्रो मन्त्रालयबाट सम्भव छैन।
त्यो सम्भव छैन।
यति कुरो चाहिँ मैले तपाईँहरूलाई अहिले भने, यहाँ हाजिर भइसकेपछि नमिलेका कुरा मिलाउँछौँ हामी। यहाँ हाजिरै नभइकन बाहिर बाहिरै म प्रधानमन्त्रीकै कुरो खोलाएर जान्छु भनेको छ भने पनि नसोध्दा हुन्छ भनेको छु, सम्भव छैन। त्यति चाहिँ उहाँहरूलाई तपाईँहरूले पनि फोन गरेर भनिदिनु होला, मेरो कुरो भइरहेछ म अहिले आउँदिनँ भन्यो भने उहाँहरूलाई त्यति चाहिँ भनिदिनु पर्यो। र कार्यालयमा अफिस टाइममा त्यहाँ अफिसमा आफ्नो फाँटमा नबस्नेहरूको चाहिँ अलि बढी अनुगमन गर्नु होला। यत्रो घटना घटिया छ हिजो, कार्यालयबाट कसैले पनि फोन गर्दैन के, रिपोर्ट गर्दैन। कर्मचारी त थिए होला नि त्यहाँ, यस्तो यस्तो भएको है भन्ने सम्बन्ध त मन्त्रालयले त थाहा त पाउनु पर्यो नि। अनभिज्ञ हुन्छ, हामीले मिडियाहरूबाट थाहा पाउने हो त। कसले रिपोर्ट गर्यो त? ल मसँग त भएन, सचिवसँग त रिपोर्ट त हुनुपर्छ होला नि। यहाँ यो समस्या परेको हो भनेर कसैले फोन गर्यो?
त्यो चाहिँ ग्याप नै भयो।
गरेको छैन। अनि हुन्छ के? तपाईँले हामीले गर्ने कुराहरू नि भन्नुभएको छ। न्यूनतम समस्या आइसकेपछि त फिल्डमा यहीँ खट्ने कर्मचारीले त मन्त्रालयमा ल कसको फोन उठ्यो, कहाँ कसलाई गर्नुभएको र फोन उठेन त्यो भन्नु होला। उठाउनु भएन भने म उहाँहरूसँग नि कुराकानी गर्छु, किन उठाउनु भएन?
यो सामान्य रूपमा ए जे गरे नि भइहाल्छ भन्ने हिसाबले सोच्नु भएको छ भने सम्भव छैन। मैले धेरै पटक भने हामी आज किन दौडेर आएको त? उहाँलाई त पठासी त नआए नि हुन्थ्यो होला नि, यो त्यहाँ ए मान्छे धेरै छन् कराउलान् भनेर नआउने कुरो हुन्छ र सुन्न नि त पऱ्यो नि त, उहाँहरूको समस्या त हामी त हल गरिदिनु पऱ्यो नि। त्यो भएर आएको हामी अहिले हतारमा आएको। आज अझ मुख्यमन्त्री नै आउने भन्ने थियो, उहाँहरूको त बैठक भएर आउन भ्याउनु भयो, पार्टीको थायी कमिटीको बैठक रहेछ, त्यही भएर आउन नभ्यायो, नत्र उहाँसहित आउने भन्ने थियो।
हामीले मन्त्रालय तोकिसकेका छ, अरू त्योभन्दा नि प्लस अरू छुट्टै डेडिकेटेड चाहिन्छ भने पनि तोक्न तयार छौँ।
यो हो,
किनभने अलिकति कता कता कार्यालय र मन्त्रालयको नाता अझै राम्रो नगाँसिएको हो कि, विश्वास नबढेको हो कि जस्तो पनि फिल भएको छ कि त्यसलाई अलिक बढाएर जानुपर्ने भन्ने हो। अब मन्त्रीज्यू यसरी एकदमै धेरै सरकार राखेर कर्मचारीभन्दा बढी रेगुलर चाहिँ मन्त्रालयमा बसेर सोधपुछ गर्नुहुन्छ। यसरी चाहिँ हामी लिडर पाउनु भनेको राम्रो कुरा हो कि म पनि कमसेकम राम्रै ट्र्याक रेकर्ड भएको व्यक्ति त्यहाँ पुगेको छु। त्यसो हुनाले हामीले गर्न खोजेको के त सुधारै हो त, हामीले अरू कुनै स्वार्थ लिएर आएको त होइन। यसमा चाहिँ अब खास गरी हाम्रो ट्राफिक प्रहरी हेर्ने सरहरूको त्यहाँको त्यो सङ्गठनको पनि सहयोग हामीले पाउँछौँ र यहाँको कर्मचारीहरू चाहिँ एक ढिक्का भएर समाधान गर्नको लागि एक ढिक्का भएर चाहिँ अगाडि बढिदिनुहोस्। हामी पछाडि छौँ क्या, जति बेला नै हामी पछाडि हुन्छौँ, तर कम्युनिकेसन चाहिँ अलिक बाक्लो हुनु पर्यो, अपेक्षा चाहिँ त्यो हो।
खबर गर्नुहोस्, हल गरे पनि जानकारी गराउनुहोस्, हल भयो भने पनि यस्तो यस्तो भएको थियो, यसरी हल गरियो भएको यो ल मिडियाले तपाईँहरू तुरुन्तै मिडियासँग यहीँ बसेर छलफल गरेर यस्तो यस्तो भनेर जानकारी गराए भए सायद त्यति धेरै नभन्न पनि त सक्थे कि। हामीसम्म प्रश्न गरेर हिजो बेलुका 9:30 बजे हो मसँग कुराकानी भएको मिडियासँग। आज पनि थुप्रै आइरहनु भएको छ ग्रुप। अहिले नि त आखिर लेख्ने भए त बोल्ने भए त बोलिहाल्नुहुन्थ्यो त।
अब सूचना कति बेला जारी गरियो?
अहिले काम त भइरहेकै छ, तर अब अहिले तत्काल त कर्मचारीहरूको सरुवा यताउता नमिलिरहेको हुनाले पनि अलिकति ढिलो भएको हो। त्यो भएर आज हामी यहाँ हिजो सेवाग्राहीहरूका गुनासाहरू पनि हामीले हिजो सुन्यौँ, केही मिडियाहरू मार्फत पनि कुराहरू सुन्यौँ र स्वयं सेवाग्राहीहरूले पनि हामीलाई जानकारी गराइसकेपछि अन the spot हामी आज यहाँ आयौँ र यहाँ आएर हामीले ट्राफिक प्रहरीसँग पनि कुराकानी गरिसकेपछि हामी शनिबार सार्वजनिक बिदाको दिन पनि हामीले परीक्षा लिने र टायल सेन्टर सञ्चालन गर्ने भनेर अब त्यो टायल दिने कामहरू त्यो पनि सञ्चालन गर्ने भनेर हामीले आज निर्देशन गरिसकेका छौँ। मलाई लाग्छ अब भोलि नै यहाँ सार्वजनिक बिदाको दिनै काम अगाडि बढ्दैछ। त्यो हुँदा थुप्रै सेवाग्राहीहरू जो बाहिर जान पर्ने छ त्यो समस्याबाट अब वञ्चित भएका छन्, त्यसको हल हुँदैछ। र अर्कोतिर अरू थुप्रै समस्याहरू कतिपय हामीले नीतिगत रूपमा अझै हल गर्न पर्ने छ, ती कुराहरू पनि आज यहाँ उठ्यो र हामी त्यसलाई यताबाट फर्केर गइसकेपछि मन्त्रालयले क्याबिनेटमा लिएर जान्छ र त्यहाँबाट तुरुन्तै हल गर्ने गरी हामी लाग्छौँ। र अर्कोतिर म चाहिँ निरन्तर फिल्डमा जहाँ जनताका गुनासा आउँछन्, समस्या आउँछन्, अन the spot फिल्डमा जाने र समस्या समाधान गरेर अगाडि बढ्ने र त्यसमा कहीँ कतै कर्मचारीहरूबाट पनि समस्या पैदा भएको, कमजोरी भएको हो भने एक दुई पटक कर्मचारीहरूलाई पनि हामीले सुध्रने अवसर दिनुपर्छ, त्यो दिन्छौँ। त्यति हुँदा पनि भएन भने अब अरू विधि प्रक्रियाहरूमा उहाँहरूलाई के गर्ने, सरुवा गर्ने, कारबाही गर्ने भन्ने प्रक्रियाहरू पनि हामी अगाडि बढाउँछौँ र यसलाई अलिक व्यवस्थित गर्छौँ।
जस्तो करारकोलाई त हामी अन्त हटाउँछौँ पनि भनेर अघि बोलिरहनु भएको थियो, खास के हो यो करारको कर्मचारीहरूलाई चाहिँ हामी हटाउँछौँ पनि?
हजुर हजुर, होइन, करारको कर्मचारीहरू त अब यो आवश्यकता अनुसार राख्नुपर्ने हो। हामीसँग दरबन्दी अनुसारको जनशक्ति नभएको हुनाले करारमा कर्मचारी राख्न परेको हो, त्यो बारेमा पनि हामी कुराकानी गरिरहेका छौँ। अर्कोतिर हाम्रो प्रदेश लोकसेवा आयोग क्रियाशील नहुँदा हामीलाई जति जनशक्ति चाहिने हो त्यो पुरा हुन सकिरहेको छैन, त्यसले गर्दा करारमा लिएको हो। र अलि बढी अरू निजामती कर्मचारीहरू त 2-3 वर्षमा सरुवा हुने, करारका कर्मचारीहरू अब 10 वर्ष 15 वर्ष अब एकै ठाउँ बसिरहँदा अलि बढी समस्या सबै सिस्टम पनि उहाँहरूलाई थाहा हुने, थाहा भइसकेपछि समस्या पनि त्यहीँ बढी हो कि भन्ने हामीलाई लागेको छ, त्यो पनि हामी अध्ययन गर्दैछौँ। यदि त्यस्तो हो भने करारका कर्मचारीहरू पनि हामी हटाउन पनि अब पछि पर्दैनौँ, राम्रो बनाउनको लागि उहाँहरूलाई हटाउन पनि हामी पछि पर्दैनौँ।
अनि यातायात व्यवस्था कार्यालयको चाहिँ खासमा तपाईँले आज अनुगमन क्रममा के पाउनु?
आज अनुगमन भन्दा पनि जब हिजो गुनासाहरू आइसकेपछि त्यसलाई हल गर्न आएको, अनुगमन त हामी सधैँ नै छौँ। यहाँ कैयौँ कुराहरू अब विभिन्न माध्यमबाट थाहा पाउने कुराहरू भएकै छ। तर अहिले चाहिँ त्यही समस्या तत्काल अब फिल्डमा गएर वहीँबाट निर्देशन गरेर भन्दा पनि फिल्डमै जाउँ र हल गरौँ। जस्तो यहाँ पहिलो कुरो त कार्यालय प्रमुखको समस्या भयो। प्रमुख नै नहुँदा प्रमुख विहीन हुँदा उही माउ बिनाका चल्ला जस्ता भए सबै कर्मचारीहरू, कसले कसलाई कन्ट्रोल गर्ने भन्ने पनि भयो। त्यो भएर हामीले हिजो बेलुकै मुख्यमन्त्रीसँग कुराकानी गरेर आज नै उहाँ कार्यालय प्रमुख हाजिर हुनुभएको छ। अब लाग्छ उहाँ उपसचिव थुप्रै ठाउँ राम्रैसँग काम गरिरहेको एउटा अनुभवी आउनुभएको छ। धेरै समस्याहरू त अब हल हुन्छन्, किनभने सिनियर एउटा कार्यालय प्रमुख आइसकेपछि अरू सबै त्यहाँ केन्द्रित हुन पनि सजिलो हुन्छ। फेरि अर्कोतिर यातायातका समस्या बुझेको पनि पात्र भएको हुनाले ती समस्याहरू हल हुने हो। र हामी आज यहाँ चाहिँ हिजो त्यो कुराहरू सुनिसकेपछि एउटा त उहाँलाई यहाँ जाँदा पनि एक्लै जाँदा के हो के हो भन्ने भएको हुनाले हामी आयौँ। अर्को जुन खालका कुराहरू उठिरहेको छ, गुनासो सुन्यौँ, त्यसलाई अन the spot गएर हल गर्ने भनेका छौँ। हामी अहिले स्वास्थ्य विभागको डाक्टरसँग पनि, यहाँको डाक्टरसँग नि हामी बस्दैछौँ। करारका कर्मचारीहरू जुन फाँटमा समस्या देखा पर्यो उनीहरूसँग नि कुराकानी गरेर हामी एउटा न एउटा अब केही न केही निर्णय गरेर जान्छौँ यहाँबाट अहिले जाँदा।
त्यो दुईजना कर्मचारीको स्पष्टीकरण लिइरहनु भएको जस्तो लागेको थियो, उहाँहरूको हकमा चाहिँ
होइन, स्पष्टीकरण लिया छ। अब मिस्टेक गल्ती हो, एउटा स्वास्थ्यको कर्मचारी आफ्नो परिचय बिना कार्यालयमा पस्ने कुरो पनि गल्ती हो। अर्को अर्काको फाँटमा गएर कम्प्युटर चलाउने कुरो त्यो पनि गल्ती हो, किनभने त्यहाँ त धेरै चिजहरू हुन्छन्, जे पनि गरिदिन सक्छ, त्यो पनि गल्ती नै भएको छ। अर्को पत्रकारहरूले उहाँलाई सोद्धा उहाँले आफ्नो परिचय खुलाउनु भएको छैन, त्यो गल्ती छ। अर्को जुन कर्मचारी त्यो फाँटमा हुनुहुन्थ्यो उहाँ कि त आफ्नो कम्प्युटर लक गरेर जानु पर्थ्यो, होइन भने त्यसरी आएर ढुक्कले त्यहाँ बसेर कम्प्युटर चलाउने साहस कसरी गर्यो भन्दा कहीँ न कहीँ हिजो अस्ति पनि हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ हामीलाई।
यस्ता व्यतिथिहरू अब अन्त्य हुन्छन् त?
होइन, त्यो त मैले भनिहालेँ, टोटलमा 100मा 100 त अहिले अन्त्य हुँदैन, सम्भव छैन, गाह्रै छ। तर अब सुरुवात गर्छौँ हामी आजैबाट, हेरौँ केही कम हुँदै जाला र अन्तिमसम्म पुग्दा टोटल कन्ट्रोल गर्न सकिएला। धेरै ठुलो विकृति छ यसमा, त्यो भएको हुनाले एकैचोटि तपाईँ कन्ट्रोल गर्न खोज्यो भने सम्भव हुँदैन, क्रमिक रूपमा लिएर जाने। मैले अघि नै भने, पहिलो कुरो त हिजोको घटनाको कुरो गऱ्यो भने उहाँहरू दुईजनाको कमजोरी हो।
त्यति मात्रै हो?
होइन, हिजोको त त्यो हो, हिजोको मेन त्यो हो। अर्को त अब यहाँ हाकिमै नभइसकेपछि, कार्यालय प्रमुख नै नभइसकेपछि अब अरू कर्मचारीहरू जो बाहिरबाट सरुवा भएर आउनुपर्ने उहाँहरू आउनु भएको थिएन। हामीले आज पनि बिहानदेखि उहाँहरूलाई फोन गऱ्यौँ, हिजो अस्तिदेखि फोन गऱ्यौँ, धेरै आउनु भएको छ, अझै दुई चारजना बाँकी छ। उहाँहरूलाई हामी निरन्तर सम्पर्कमा ल्याउने र यहाँ छिटो पठाउने काम गर्छौँ। अर्को हाकिम कार्यालय प्रमुखको कुरो हामीले आज बिहान मात्रै हल गरेको हो। त्यसपछि अर्को समस्या के भयो भने यहाँ त सरुवा भएर जाने चाहिँ गइहाल्नुभयो, नआउने नआइसकेपछि दुई चारजना भएका पनि यस्तो भिडभाडमा काम गर्न सकिन्न भनेर कार्यालयमा आए पनि अलि सेफ भएर बसे जस्तो स्वाभाविक रूपले त्यस्तो खालको बनेको हो यो। नियतले भन्दा पनि भिडभाड धेरै छ, अब काम गर्न सकिन्न भएपछि बरु अलि सेफ भएर बसौँ भन्ने पनि कतै भयो कि भन्ने छ। कर्मचारीहरूको अभाव जुन छ, कमी भयो भन्ने छ, त्यो पनि हामी यहाँबाट फर्केर गइसकेपछि समग्र हाम्रा सबै कार्यालयहरूमा कहाँ कहाँ कति कर्मचारी छन् त्यो आधारमा केही तान्न सकिने रहेछ भने तानेर करारमा भए पनि यो त कतिपय त हामीले विभागसँग कुरो नगरिकन हाम्रो हातमा छैन हो, विभागले गरिदिनुपर्छ। आजै मात्रै विभागसँग छलफल छ अहिले, त्यो छलफलमा पनि यी कुराहरू उठ्छ। अलि अस्ति पनि म आउँदा विभागको प्रमुखसँग र मन्त्रालयको सचिवसँग म आफै पनि बसेको हो। आज सायद सबै कार्यालयका प्रमुखहरू र सचिवसहितको छलफल छ, जुम बैठक, त्यो बैठकमा पनि यी कुराहरू उठ्छ। कतिपय कुराहरू त हामीले नीतिगत निर्णय गरिदिनै पर्ने छ। यहाँबाट जाने बित्तिकै हामी निर्णय गरेर पठाउँछौँ। त्यसपछि मलाई लाग्छ कार्यालयमा काम गर्न अलिकति सहज हामीले बनाउनु पर्छ, कानुनी हिसाबले, व्यवहारिक हिसाबले यहीँ फिल्डमा काम गर्ने कर्मचारीले गर्नुपर्छ।
शान्तगुना स्थित यातायात व्यवस्था कार्यालय यो लाइसेन्स हेर्ने कार्यालयमा छौँ। यहाँको चाहिँ भनौँ न केही दिन यता देखिएको समस्या, कर्मचारीको अभाव, सिस्टममा देखिएका समस्या, नवीकरणमा देखिएको छानबिनको समस्या लगायतका विषयहरू नजिकबाट हेर्न बुझ्न यहाँको कर्मचारी साथीहरूसँग पनि बसेर बुझ्ने काम गऱ्यौँ। आजबाट नै यहाँ उपसचिव स्तरको कार्यालय प्रमुख जोडिनु भएको छ, हाजिर हुनुभएको छ। उहाँहरूले कार्ययोजना बनाएर अगाडि बढ्नुहुन्छ। हामी मन्त्रीज्यूकै उपस्थितिमा के पनि सल्लाह गऱ्यौँ भने ट्राफिकको एसएसपी साहब आउनुभएको थियो, सञ्जीव शर्मा सर।
उहाँहरूसहितको चाहिँ सहभागितामा भोलिदेखि नै, भोलि बिदाको दिन भए पनि भोलिदेखि नै ट्रायलको इक्जामहरू सरासर अगाडि बढाउने, यहाँ कर्मचारीको व्यवस्थापन पनि गर्दै जाने, कोही सरुवा भएर आउन बाँकी छ भने उनीहरूलाई पनि अझै ताकेता गर्ने र कोही व्यक्ति कार्यालयमा अनुपस्थित हुने, बिदा लिने, पन्छिने खोज्ने छ भने उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याएर अगाडि बढ्ने एउटा अन्डरस्ट्यान्डिङ, एउटा समझदारी गरेका छौँ। साथीहरू, मैले अब यो एउटा पक्ष हो यो कर्मचारी मार्फत गर्ने सुधार, अरू धेरै पक्षहरू हुन्छन्। जस्तै हाम्रा पुराना अभिलेखलाई डिजिटाइज गरेर अगाडि बढ्नुपर्ने छ, होइन, त्यसलाई सफ्टवेयरले बुझ्ने भाषामा ढाल्नुपर्ने छ, त्यसलाई डिजिटाइज भन्छौँ भने अब यो इक्जामलाई चाँडो चाँडो गरेर जाने विषय एउटा भयो भने अर्को चाहिँ कोही सेवाग्राहीले अनलाइन रूपमा पेमेन्ट गर्न चाह्यो भने त्यो विषयलाई अझै सहज गराउने प्रारम्भ त भएको छ। प्रदेश सरकारबाटै साउनदेखि यतापट्टि अनलाइन पेमेन्टको स्किम सुरु भएको छ, त्यसमा नि केही समस्याहरू अहिले छन्, होइन, व्यक्तिले पे गर्ने फेरि कार्यालयमा आउनुपर्ने लगायतको समस्या भएको हुनाले त्यो पेमेन्ट पोर्टलमा पनि सुधार गरेर यो अनलाइन पेमेन्ट सिस्टममा पनि सुधार गर्ने भनेर हामी अगाडि बढेका छौँ। र हाम्रा अभिलेखहरू कतिपय सच्याइएका, बिग्रेका, होइन, अलि त्यहाँ पनि थपघट भएका, समस्या सिर्जना गर्ने खालका पनि छन्। ती मिक्स छ के, कुनै राम्रै अभिलेख छन् तिनीहरूलाई सरासर जान सकिएला, कुनै चाहिँ अपुरो छ त्यसलाई केही निर्णय गरेर जानु पर्ला, क्याबिनेटको पनि निर्णय गर्नु पर्ला आवश्यक पर्यो भने प्रदेशको मुख्यमन्त्री कार्यालयमा पेश गरेर क्याबिनेटकै निर्णय पनि गर्नु पर्ला। ती कुरा कतिपय खारेजी गरेर पनि जानु पर्ला, त्यो पनि आँट गर्नुपर्ने हुन्छ, होइन। यसमा अब चाहिँ म व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत रूपमा हामी अगाडि बढाउँछौँ, निर्णयको प्रक्रियामा जान्छौँ। यी सबै आयामबाट, डिजिटाइजको आयामबाट, कर्मचारी व्यवस्थापनको आयामबाट, होइन, कानुन कार्यविधिहरू सच्याउने आयामबाट हामी सुधार गर्न तयार छौँ। प्रदेश सरकार चाहिँ हेटौँडामा रहेको र यहाँ चाहिँ सेवा कार्यालयहरू भएको, धेरै सेवाग्राही काठमाडौँमा भएको नाताले अलिकति कनेक्सन त्यति कसिलो पनि छैन कि, त्यसलाई कसिलो बनाएर जान चाहन्छौँ। त्यहाँ सम्पर्क व्यक्ति तोक्ने, यहाँबाट समस्या भन्दाखेरि त्यहाँ सुनवाई हुने यो वातावरण पनि हामी मिलाउन चाहन्छौँ। यसमा मन्त्रीज्यूको नेतृत्वमा उहाँको खटाइ असाध्यै खटाइ छ। हेर्नुहोस्, उहाँ बिहानदेखि साँझसम्म मन्त्रालय बसेर के समस्या छ ल्याउनुहोस्, जाउँ, कहाँ जाने हो, के गर्ने हो भनेर चाहिँ चासोका साथ लिनुहुन्छ। यो हाम्रो लागि अवसरको विषय हो। म आफू पनि साबिकमा भएको चाहिँ कार्यालयहरू बुझ्नुहोला, मैले पनि समस्या समाधान गरेर अगाडि बढ्ने चाहिँ दृष्टिकोण राख्छु। त्यसैले समग्रमा यो टिममै चाहिँ यो खालको अन्डरस्ट्यान्डिङ भयो भने, ट्राफिकको पनि सहायताहरू चाहिँ हामीले पायौँ भने यो समस्या भोलिदेखि पर्सि निकै पर्सि यो चाहिँ हटेरै जान्छ। यो सरल हुँदै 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 जान्छ। एकै दिन चाहिँ यो दसौँ वर्षको समस्या सल्भ त हुँदैन, तर चाहिँ हामीले फेरि विभागसँग पनि सिस्टममा नै के के परिवर्तन गर्ने भन्ने विषयलाई सँगै बसेर यसलाई समाधान गर्छौँ। हामी सुधारको लागि कटिबद्ध छौँ। धन्यवाद।